यतिकै हात हल्लाउने हामी, चमत्कारमा हामी नाच्ने हामी, लै, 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 लै। पस्यो त, पस्यो त। पछाडि गर्नु पछाडि। ल, त्यो भिडियो हाल्यो भने। रेडी गरेर राख्नु, म ऊ मात्रै गर्छु। टाइमिङमा रेडी गर्नु।
प्रवासी नेपालीहरू आबद्ध हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा हुनुहुन्छ भने कृपया यथाशीघ्र यो बागमा आइदिनु होला। लगभग प्रकारको बाग, यो हाम्रो नेपाली राजदूतावासको नजिकै राजदूतावासको कार्यक्रम स्थल छ। हामी आज खासमा
अलि ठुलो।
अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। शिवराज कमरेड। छोटो फर्मालिटी कार्यक्रम हुने हो, त्यसपछि हाम्रो खानपिन कार्यक्रम सुरु हुने हो, त्यसपछि नाचगान रमाइलो रहनेछ।
एकै ठाउँ पोको परेर अलि ठुलो गोलो गरेर नाच्नु भने यत्रो ठाउँ छ।
आज चेलीको नाताले प्यारो भाइ देव बास्कोटा, तर उहाँको संस्थाको हिसाबले तीनधुरे अनलाइनका सम्पादक हाम्रो देव बास्कोटाज्यू र हाम्रो प्रवासी नेपाली मञ्च इजरायलका कार्य समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि यसै गरेर एनआरएनसँग जोडिनुभएका हाम्रा एनआरएनका पदाधिकारीज्यूहरू पनि आउनुभएको छ, उहाँहरू सबैलाई र विशेष गरेर आज हामीले साँच्चै भन्ने हो भने यो समय चाहिँ भर्खर भर्खर 2-4 महिना 5-6 महिना हुँदैछ हाम्रो विद्यार्थीको रूपमा विद्यार्थीहरू, विद्यार्थी भाइहरू बहिनीहरू कृषिमा आउनु भएको छ। हामीले पर्वलाई अलिकति विशेष बनाउन उहाँहरू भर्खरै आउनुभएको विद्यार्थी भाइहरू अलिकति अलि हामी ड्युटीको हिसाबले अलिक टाढा टाढा पनि हुन्छौँ, उहाँहरूलाई नै मध्यनजर गरेर एउटा कार्यक्रम राखौँ भनेर यो आयोजना गरियो। सोही अवसरमा सबैले मिलाउँदा मिलाउँदै पनि उहाँहरूको ड्युटी अलिकति हाम्रोभन्दा फरक हुन्छ, उहाँहरूलाई ड्युटी मिलाउनै गाह्रो भयो। जतिको सम्भव भयो उपस्थित हुनुभएको छ विद्यार्थी भाइहरू, कृषि क्षेत्रमा काम गर्ने हाम्रा प्यारा प्यारा दाजुभाइहरू र दिदीबहिनीहरू चाहिँ अलिक कमै हुनुहुन्छ, केही मसँग जोडिनु भएको थियो, उहाँहरू उपस्थित हुन सक्नु भएन। यसै गरेर सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रवासी नेपाली मञ्च इजरायल राष्ट्रिय कमिटीको तर्फबाट र सम्पूर्ण जति पनि आज यो उपस्थित हुनुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीको तर्फबाट र आफ्नो विशेष म मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीज 2081 को अवसरमा सबैलाई सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै तीजको हार्दिक मङ्गलमय शुभकामना भन्दै अब हामी डर खान्छौँ। दाजुभाइहरूले चाहिँ हामीलाई डर खुवाउने कार्यक्रम राख्नुभएको छ। हाम्रो खानेकुरा पनि घामले तातिसक्यो, म अलिक बढी बोलेँ किनकि रहर पनि लाग्छ। हाम्रा दिदीबहिनीहरू यति मजाले चाहिँ साडीमा सजिएर आउनु भएको छ, दाजुभाइहरू यसरी आउनु भएको छ। अलिकति यसरी आउँदा आत्मा खोलेर सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना भनाइहरू राख्न पनि मन लाग्छ। गर्दै गर्दाखेरि अलिकति मैले बढी बोलेँ, सबैजनालाई भोक लागेको छ। अब हाम्रा दाजुभाइहरू साँच्चै हामी बसेर खाने हो होइन, हामीलाई खुवाउन आउनु भएको छ, उहाँहरूले चाहिँ खाना हामीलाई खुवाउनु हुनेछ। हामी सबैजना बसेर खाना खाउँ र भन्दै गर्दा पनि हामीले पनि सहयोग गरौँ। सबैलाई ह्याप्पी तिज, ह्याप्पी तिज। प्रवासी नेपाली मञ्च सधैँ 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 तपाईँ हाम्रो साथमा छ भन्दै आजको यो औपचारिक कार्यक्रमलाई अन्त्य गर्छु र सबै दिदीबहिनीहरू अब नाच्नुहुनेछ, गाउनुहुनेछ, तर पहिला चाहिँ हामी खाना खान्छौँ भन्दै मैले आजको कार्यक्रमलाई अन्त्य गरेँ।
आमा, राम्रो मान्छे देखेको केले टोको?
धेरै धेरै धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम सकियो। अब
च्वासै च्वासै पारे क्या?
वितरण गर्ने स्थलमा पुगेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्छु।
अरेली काँडाले जस्तो च्वास्स च्वास्स हो क्या?
हामी खाना तपाईँहरू बसेको ठाउँमा आउनेछ। हामी दाजुभाइहरूले सहयोग गर्नेछौँ र गाना बजाएर गएर गानाको साथमा दाजुभाइले ल्याउने हातमा डर, दाजुभाइको मेहनत, दाजुभाइले बनाउनुभएको डर, दिदीबहिनीहरूले
हाम्रो नमस्ते नेपालको अध्यक्ष
कमल फुल जस्तो
मिठो भए पनि नभए पनि अत्यन्त खुसीका साथ खानु म हार्दिक अनुरोध गर्दै अब नाच्ने, गाउने, खाने।
कति नाम हुने क्या?
जय नारी,
फुल जस्तो सोच्यो होला, फुल जस्तो सोच्यो होला टोको।
टोको टोको।
अनि राम्री गोरी पहेँली राति रातै पहेँलो भएर मान्छेले फुल सोच्यो है सोच्यो। त्यो त पकाउनु पनि नमिल्दो रहेछ फेरि।
गजब भयो, कति राम्रो सुहाएको फेरि त्यो निलोमा रातो खादा र रातो टोपीले दामी।
लाएर बस्ने हो त।
घाम छ, लाउनु न, राम्रो देखियो।
कलर सुन्दर रहेछ है, यसमा रातो।
मै त्यहाँ चाहिँ के अरे काको होला बकुल्ला हुन्छु होला भनेको त मै पो एक्स्ट्रा भएँ अरे क्या।
अनि हामी नि बकुल्लो भइरह हामी।
होइन, साडी त साडी नै हो।